प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने ऋषि तर्पणी तथा रक्षाबन्धन विधिपूर्वक स्नान, ऋषि तर्पण र हातमा डोरो बाँधी मनाइएको छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी बनाइएको रक्षाबन्धनले बलशाली दानवराज बलि बाँधिएको पौराणिक मान्यता छ। यसै कारण रक्षाबन्धन गर्ने बेलामा गुरु पुरोहितले मन्त्रोच्चारण सहित रक्षासूत्र, रक्षाबन्धन अथवा डोरो बाँध्ने वैदिक परम्परा छ। यसै दिन आत्माको शुद्धिकरण र शरीरको रक्षाका लागि ब्राह्मण पुरोहितको हातबाट नाडीमा रक्षाबन्धन बाँध्ने र तागाधारीले जनै फेर्ने प्रचलन छ।
जसले गुरुप्रति श्रद्धा भाव राखेर गुरुद्वारा दीक्षा ग्रहण गर्दछ, मन्त्र सुन्दछ, जनै धारण गर्दछ अनि रक्षाबन्धन भनेको रक्षाबन्धनको डोरो बाँध्दछ। येन बध्यो बलि राजा दानविन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षमाचल माचल भनेर यसरी चाहिँ रक्षाबन्धन बाँधेर जो हामी गर्छौँ यो रक्षासूत्रम इति रक्षक। अनि यो रक्षासूत्रले गर्दा 27वटा नक्षत्रहरूले पूर्ण भएको यो रक्षासूत्र आफैमा महत्त्वपूर्ण छ।
सप्तर्षि कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ र विश्वामित्रलाई तर्पण दिने हुनाले यो दिनलाई ऋषि तर्पणी पनि भनिन्छ। ऋषि तर्पणीका दिन शरीर शुद्ध गरी देवता, सप्तर्षि र पितृलाई पनि तर्पण दिने परम्परा छ। वैदिक गुरु परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागो समेत भनिन्छ। जनैका दुई शिखामध्ये एउटा शिखामा रहने तीन डोरालाई ब्रह्मा, विष्णु र महादेवको प्रतीकका रूपमा पुजिन्छ। अर्को डोराको तीनवटा शिखालाई भने कर्म, उपासना र ज्ञानको त्रियोगका रूपमा मानिँदै आएको छ।
यो हिन्दू धर्मावलम्बीहरूले यो हाम्रो रक्षाबन्धन, यो रक्षाबन्धन हामीले बाँधिसकेपछि हाम्रो कुनै पनि कुराबाट रक्षा हुन्छ हामीलाई। यो जनैपूर्णिमाका दिन नयाँ जनै फेरिरहँदा र नयाँ अनि यो रक्षाबन्धन बाँधिरहँदा अब हामीले पनि आफ्नो यो संस्कारलाई बचाइराख्नुपर्छ।
पुर्खौँ पुर्खादेखि चलिआएको एउटा परम्परा हो। यो जनैपूर्णिमाको दिनमा जबकि हामीले पहिलादेखि पहिरिरहेको जनैलाई पुरा फेरेर फेरबदल गरेर नयाँ जनै पहिरिनुपर्छ। किनभने जनैपूर्णिमा भनेको श्रावण शुक्ल पक्षको पूर्णिमाबाट सुरु हुन्छ र यो जनैपूर्णिमा रक्षाबन्धन हुनाले रक्षाबन्धन भनेको हाम्रो आत्मालाई रक्षा होस्, कुनै पनि देवी देवताहरूले पनि रक्षा गरोस् र भूत प्रेत पनि नलागोस् भनेर तपाईँ यो जनैपूर्णिमा पूजन भयो।
जनैपूर्णिमाका दिन पाटनको कुम्भेश्वर, रसुवाको गोसाइकुण्ड, नुवाकोटको देवीघाट लगायत धार्मिक क्षेत्रमा ठूलो मेला लाग्ने गर्दछ। यो दिन भटमास, चना, केराउ, मुगु, सिमी, मास, बोडी र गुराँस गरी 9 थरीका गेडागुडी मिसाएर बनाइएको क्वाटी खाने चलन छ। यसै दिन दिदीभाइले दाजुभाइलाई राखी बाँध्ने प्रचलन पनि व्याप्त हुँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाँडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।